Hello everyone, welcome to Aarush HC Unscripted. This is the video you have been waiting for. This is the video you have been asking for. Today I'm giving a review about आज म तपाईहरुलाई Triumph Scrambler 400X को मेरो 5 months 6200 plus किलोमिटरको रिभ्यू दिइरहेको छु। प्लस मेरो मात्रै होइन, मेरो साथीको पनि Triumph Scrambler 400X which is already ridden almost 7500 plus in 6 or 7 months, I don't know. होइन, ल म अब बोलाउन जाँदैछु यो रातो Triumph owner Mister Sushil Shivakoti, which is known as Triumph Trails in Instagram and TikTok. Hello Sushil, how are you?
Hello hello,
You can wear the mic here.
धन्यवाद।
And yes, this is not a sponsored video as we are wearing Triumph t-shirt. This is the t-shirt we get on official ride of Triumph, right?
Saura राइडमा पाएको टी सर्ट हो।
Saura राइडमा पाएको टी-सर्ट हो। हामीलाई के गर्नु, यो स्पोन्सर नै गर्दैन ट्रायम्फले, त्यही पनि हामीले ट्रायम्फको एडभर्टाइजमेन्ट गरिदिँदैछौँ फ्रीमै।
के भन्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। ल ल सुरुमा भनौँ, तिम्रो कति किलोमिटर चलिसक्यो?
मेरो अराउन्ड 7500 प्लस किलोमिटर कुद्यो। अनि यो चाहिँ अराउन्ड 6 मन्थमा कुदाएको मैले। अनि मेजर दुईवटादेखि तिनवटा मेजर राइड हानिसकेँ मैले।
अनि
एउटा चाहिँ अब मुस्ताङ भइहाल्यो, अनि मैले इस्ट नेपाल राइडहरू धेरै हानेँ, अनि धरान धनकुटा हिले इलाम तेह्रथुमसम्म, के अरे तेह्रथुमसम्म पुगेको छु म। अनि अब त्यस्तै बाइक त अब के भन्ने, अब बवाल छ बाइक।
अब मेरो चाहिँ भन्नु पर्दाखेरि मेरो चाहिँ 6200 किलोमिटर प्लस राइड भइसकेछ इन 5 मन्थ्स। मैले पनि धेरै राइडहरू हानिसकेँ काठमाडौँको छेउछाउ वरिपरि सर्सिङ, किप्साङ, नुवा नगरकोट, नुवाकोटहरू। अनि लङ राइडमा भन्नुपर्दा त्यही सौरा, चितवन, पोखरा अनि मुस्ताङ, अप्पर मुस्ताङ, कोर्ला बोर्डर। अब यो तिहारमा चाहिँ त्यो मनाङ राइड जाँदैछु। अनि त्यो सो अब कुरा गरौँ what are the good things about Triumph Scrambler 400X। तिमीलाई सबैभन्दा धेरै मनपर्ने भनेको यो बाइकमा के हो?
सो अब यत्रो 7500 किलोमिटर प्लसको मेरो राइड एक्सपिरियन्समा मलाई सबैभन्दा मन पऱ्यो मेरो बाइकको चाहिँ पावर हो होइन। सियर पावर छ, टर्क एकदम बवाल छ होइन।
सेम।
सो यस्तो कुनै बाटो छैन जहाँ यो बाइकले पावर ल्याक भएको जस्तो अथवा नतान्ला जस्तो गरेको कुनै बाटो छैन। सब बाटोमा बवाल कुद्छ यो बाइक कुद्नु चाहिँ। सो मलाई बेस्ट लागेको चाहिँ यसको पावर हो।
अनि सबैभन्दा मनै नपर्ने कुरा के यो बाइक?
सबैभन्दा मनै नपर्ने कुरा चाहिँ एउटा त यसको चेन हो, लुज भए गर्छ, किन हो थाहा छैन होइन, बवाल पारामा लुज भएको छ।
सेम।
अनि अर्को सबैभन्दा वर्स्ट त नभनौँ, तर खासै मलाई चित्त नबुझेको कुरा चाहिँ हेडलाइट र हेडलाइटको थ्रो अलिक राम्रो छैन यसको।
मलाई पनि त्यही नाइट राइड त्यही भएर म एभोइड नै गर्छु प्रायः जसो। ऊ चाहिँ फेरि मुस्ताङदेखि डाइरेक्ट विराटनगरसम्म 36 hour continuously night day सब
विराटनगर 36 होइन साथी, 21 आवर्स कुदाएको हो रातभरि बाइक कुदा।
21 आवर लगातार नाइट साइड सब।
तर त्यतिखेर मलाई फिल भएको कुरा हो कि त्यो हाइवेमा चाहिँ राति चाहिँ यसको हेडलाइट थ्रो एकदम राम्रो छैन। सो मैले थाहा पाए अनुसार चाहिँ यसलाई मैले एक दुईजना दाइहरूलाई सोधे अनुसार चाहिँ के छ भने त्यो अगाडिको यसको स्क्राम्बलरमा यो जुन ग्रिल आउँछ नि, यो ग्रिल निकालिदिने हो भने चाहिँ अलिकति यसको थ्रो अलिक राम्रो हुन्छ भन्ने सुनेको थिएँ मैले। अनि अर्को चाहिँ यसको यो निकाल्नुको फाइदा पनि के छ भने यो पुस्न पनि मिल्यो क्या, किनकि हामी अफरोड हानिसकेपछि यसमा धुलो हिलो लाग्छ, अनि सो यसलाई हामीले पुस्न पनि मिल्छ। सो I mean यो निकाल्ने हो भने चाहिँ अलिकति थ्रो बेटर हुन्छ अरे। मैले ट्राई त गरेको छैन, अबको राइडमा चाहिँ ट्राई गर्ने सोचेको छु। सो या त्यही एउटा नराम्रो पोइन्ट चाहिँ यसको हेडलाइट र चेन हो, मलाई अलिकति चित्त नबुझ्ने कुरा। बाँकी त बाइक बवाल छ।
अब ल उसको एक्सपिरियन्स त सुनिसक्यो होइन, अब मेरो पनि एक्सपिरियन्स सुनौँ। ल सोध, के सोध्नु मन छ?
अरे बाबा यार, तिमी होस्ट हो कि? सोध।
अलिकति कमेडी त चाहियो नि त।
यसपछिको उताको भिडियो चाहिँ मेरो भिडियोमा हाल्छु नि फेरि म। ल सो भन्न तिम्रो एक्सपिरियन्स कस्तो छ ट्राइमको?
सो एक्चुली म भनेको I am very new, म भेरी न्यू हो बाइकमा, किनकि I have never ridden a bike before this Triumph Scrambler 400X। I use to ride a scooty. मैले यो ट्रायम्फ स्क्राम्बलर 400X भन्दा अगाडि कुनै पनि बाइक चलाएको छैन होइन। अनि मलाई पनि साथीहरूले सजेस्ट पनि गरिरहेको थियो, पहिला 150 सिसीको 125 सिसीको बाइकहरू किन, पहिला त्यसमा हात बस अनि मात्रै यो हेभी बाइक किन, पावरफुल बाइक किन। तर मन हो एकचोटि किन्ने तर राम्रै किन्ने भनेर मैले यो किनेँ। स्टार्टिङमा I feel very heavy होइन, यो लास्टै हेभी चाहिँ ह्यान्डल गर्न भयो, टर्निङ गर्न भयो, इभन त्यो पार्किङबाट निकाल्न पनि धुवा निस्किन्थ्यो क्या पछाडिबाट। तर बिस्तारै over time when I get used to it, I feel the power, I feel the हुन्छ नि यसको टर्क जुन हुन्छ, जुन मलाई स्कुटीमा यो स्टिफ उकालोमा तान्न एकदम स्ट्रगल हुन्थ्यो, यो बाइकमा त 3-4 गियरमा सिलिलिली तान्दो रहेछ क्या त्यस्तो। अनि इभन अफ रोडहरूमा फिलै नहुने क्या ढाडमा, जुन मलाई स्कुटीमा फिल हुन्थ्यो अफ रोडमा, मेरो स्कुटीमा पनि मैले कति अफ रोडहरू गरेँ, कति लङ राइडहरू गरेँ, जहिले ढाडहरू दुख्ने यो दुख्ने। तर यो बाइकमा मैले इभन अस्ति म सोलो राइड कोरला बोर्डर पुगेर आएको, एकचोटि पनि फिल भएन क्या मेरो ढाडमा हुन्छ नि त्यस्तो अफ रोडमा आउँदाखेरि पनि। अनि मलाई मन नपर्ने कुरा भनेको उसले भनिसक्यो हेडलाइट एउटा मन पर्दैन, which can be fix, which can you can change the other headlight हुन्छ नि। अनि चेन लुज भएको भए गर्छ। अब मेरो चाहिँ एउटा नि एक दुईवटा ग्लिच चाहिँ छ है, यो कन्टिन्युसली राइड गरिराख्यो भने इन्जिन लाइट चाहिँ अन हुने रहेछ होइन,
सो मेरोमा चाहिँ त्यो आएको छैन समस्या होइन।
उसकोमा आएको छैन, मेरोमा चाहिँ कन्टिन्युसली राइड गर्दाखेरि इन्जिन लाइट चाहिँ अन हुन्छ। अब पछि फेरि त्यो चलाउँदा चलाउँदै आफै बन्द हुन्छ, तर एकछिनको लागि भयो भने अलिकति प्यानिक चाहिँ हुन्छ, के चाहिँ कुलेन्ट कम भयो कि के भयो कि टायर प्रेसर कम, त्यो चाहिँ अलिकति प्यानिक चाहिँ हुन्छ। तर पछि त्यो ठिक हुन्छ होला इस्यु अपडेट गरेपछि। अनि फर्स्ट ल अब सर्भिसिङ कुरा गर, तिम्रो कतिवटा सर्भिसिङ भइसकेछ?
सो मेरो सेकेन्ड सर्भिसिङ भइसक्यो। सो मैले यो इस्ट नेपाल राइड हान्नुभन्दा अगाडि सेकेन्ड सर्भिसिङ गरेर गएको। अनि सेकेन्ड सर्भिसिङमा चाहिँ कस्ट अराउन्ड 7500 आयो क्या मेरो। अनि that is genuine जस्तो लाग्छ मलाई, त्यति हाई कस्ट होइन, धेरै कस्ट होइन त्यो।
होइन, फर्स्ट सर्भिसिङमा चाहिँ कति आयो?
अघि सो फर्स्ट सर्भिसिङमा चाहिँ 3300 कस्ट आयो मेरो एक्ज्याक्टली होइन।
सेम
फर्स्ट सर्भिसिङमा चाहिँ अब खासै केही पनि छैन त्यस्तो, त्यही प्रोलुब फेर्ने हो क्या अरे मोबिल फेर्ने हो, अलिअलि चेकअप हुन्छ, not that big होइन। तर बट सेकेन्ड सर्भिसिङमा चाहिँ एक्चुअल सर्भिसिङ जस्तो लाग्छ मलाई होइन। अनि अब फर्स्ट सर्भिसिङमा हाम्रो आरपिएम पनि 7-8,000, 8,000 अराउन्ड 8,000 आरपिएममा लक हुन्छ। सेकेन्ड सर्भिसिङमा 10,000 11,000सम्म खोलिदिन्छ, लिमिटेड खोलिदिन्छ होइन। अनि बाइक पनि अलिक फ्री कुदे जस्तो हुन्छ। अनि अर्को चाहिँ भन्दाखेरि अब सेकेन्ड सर्भिस चाहिँ मेजर सर्भिस हो। अनि मेरो सेकेन्ड सर्भिसको कस्ट चाहिँ 7500 लाग्यो। अनि मैले यसो बाहिर बुझ्दै जाँदाखेरि चाहिँ नर्मली 7500देखि 9500 10,000सम्मको बिचमा चाहिँ सेकेन्ड सर्भिसको कस्ट लाग्छ यसमा है। अनि जुन चाहिँ अब हामीले नर्मली सेकेन्ड सर्भिस गर्ने भनेको 8,000 किलोमिटरमा हो है। अनि सो त्यति एक्सपेन्सिभ जस्तो लागेन मलाई चाहिँ। त्यही हो, अरू त न त त्यस्तो ठुलो प्रब्लम केही छैन। अनि मैले मेजर यसमा फेरेको भनेको चाहिँ त्यो फ्रन्ट स्प्रकेट फेरे हो लङ राइड पछि। अनि त्यसको कस्ट चाहिँ 500 रुपिस हो जम्मा होइन, 500 रुपिस कस्ट हो।
500।
अनि त्यही हो मैले अहिलेसम्म चेन्ज गरेको भनेको। अनि मल्टिपल राइड्स हानिन्छ कि मेमोरिजहरू एकदम राम्रो छ। त्यही हो, बाँकी त त्यस्तो प्रब्लम त केही पनि छैन बाइकमा मैले फेस गरेको चाहिँ। अरू अरू अलि दुई चारवटा कुरा छ जुन म अहिले पछि भिडियोमा भन्दै जान्छु।
त्यो मेरो चाहिँ फर्स्ट सर्भिसिङ भएको छ, सेकेन्ड सर्भिसिङ हुन बाँकी छ। अब सेकेन्ड सर्भिसिङ चाहिँ म आफ्टर मनाङ राइड गर्छु, किनकि मेरो उसको त 6 मन्थ कम्प्लिट भइसकेको थियो, त्यही भएर उसले 7,000मै गर्नु पऱ्यो सेकेन्ड सर्भिसिङ। तर मेरो चाहिँ स्टिल 6 महिना हुनको लागि नोभेम्बर 15सम्म टाइम छ, त्यतिखेरसम्म एउटा मनाङ राइड हानेर अनि सेकेन्ड सर्भिसिङ गर्छु। अनि त्यसपछि त्यसको एउटा सर्ट्स भिडियो बनाएर हालिदिन्छु मेरो चाहिँ सेकेन्ड सर्भिसिङको कति कस्ट आयो भनेर। तर फर्स्ट सर्भिसिङको चाहिँ प्रायः सबैको 3200, 3300, 3500, 3600सम्ममा आउँछ, which is not that much expensive compare to this 400 cc bike हुन्छ नि। अनि तिम्रो माइलेज चाहिँ कति कति दिन्छ त सिटी हाइवेहरूमा?
माइलेज सबैभन्दा धेरै मान्छेले सोध्ने भनेको चाहिँ त्यही हो, मलाई माइलेज कति दिन्छ यो बाइकले। सो 400 cc motorcycle हो होइन, अनि हेभी छ एकदमै, अलिक अग्लो पनि छ। अनि माइलेज कति दिन्छ त्यो बाइकले? मलाई स्टार्टिङमा चाहिँ 21 22 दिइरहेको थियो नयाँ हुँदा होइन, बाइक फर्स्ट सर्भिस गर्नुभन्दा अगाडि हो कि।
So after first service गर्ने बित्तिकै एक्ज्याक्टली चेन्ज भएको होइन, फर्स्ट सर्भिस गर्ने बित्तिकै पनि मेरो 21, 22 नै थियो। तर फर्स्ट सर्भिस गरेर राइड गरेको एक महिनापछि चाहिँ अलिक बेटर भयो, 27 भयो सिटीभित्र है, 27 to 21 चाहिँ म्यानुअली क्यालकुलेट गरेको माइलेज चाहिँ यो त्यहाँ मिटरमा होइन। अनि त्यसपछि लङ राइडमा चाहिँ मलाई म्याक्सिमम् दिएको भनेको 33सम्म 34सम्म दिएको छ है। अनि पोखरा जाँदाखेरि हो यो कुरा चाहिँ। सो माइलेज not bad है, माइलेज राम्रो छ। अब 400 सिसीको लागि चाहिँ धेरै राम्रो जस्तो लाग्छ मलाई। तिमीलाई कति दिइरहेको छ?
मलाई पनि फर्स्ट सर्भिसिङभन्दा अगाडि चाहिँ 21-22को दिइरहेको थियो। इभन मैले मिटरमा होइन, मैले इभन ट्याङ्क फुल गरेर अनि चलाएर फेरि ट्याङ्क फुल गरेर अनि कतिको माइलेज दिन्छ भनेर मैले म्यानुअली नै क्यालकुलेट गरेको, त्यो 21-22को दिन्थ्यो फर्स्ट सर्भिसिङभन्दा अगाडि। अनि फर्स्ट सर्भिसिङ गरेपछि चाहिँ मलाई कतिले के त फर्स्ट सर्भिसिङ गरेपछि माइलेज बढ्छ भनेर थियो, मेरो चाहिँ फर्स्ट सर्भिसिङ गरेपछि पनि माइलेज त्यति नै 21-22 थियो क्या। अनि मैले उसलाई सोधेँ, अनि उसले भन्छ फर्स्ट सर्भिसिङ गरेको एउटा लङ राइड पछि मात्रै माइलेज बढ्ने भन्यो। अनि ठिक्क फर्स्ट सर्भिसिङ गरेपछि एउटा लङ राइड गरेपछि मेरो वा त 26-27 बढ्यो सिटीमा। अनि मलाई अहिलेसम्म हाइएस्ट दिएको भनेको विराटनगर जाँदाखेरि 35को माइलेज दिएको थियो, अनि फर्किँदाखेरि 34को माइलेज दिएको थियो, त्यो मेरो हाइएस्ट। अनि 400 cc bike with 440 BHP power भनेको यति माइलेज भनेको म त एकदम गुड नै भन्छु, किनकि 40 BHP तपाईँसँग यति पावर पनि छ, प्लस तपाईँले 30 प्लसको माइलेज हाइवेमा पाउनु भनेको it is very good होइन।
धेरै राम्रो हो एक्चुअली, त्यो धेरै राम्रो हो।
होइन,
अनि सो अब हामी मोड्सको कुरा गरौँ भने त के के छ, तिमीले के हालेको छ मोड्स?
मैले त मर्चमा भनेको थर्ड पार्टी लेग गार्ड हालेको छु, which is भने मैले धेरैचोटि लडिसकेँ। म भनेको मलाई चिन्ने भनेको दाइ तपाईँ त्यो ट्राइम्फ लडाउने दाइ होइन भनेर नै चिन्छ मलाई होइन। मेरो कमेन्ट पनि मेरो त्यस्तै छ, नेपालको सबभन्दा बढी लडाउने ट्राइम्फ भनेकै मेरै भनेर कमेन्ट छ। तर यसले चाहिँ ट्याङ्कीमा एउटा पनि स्क्र्याच हुन दिएको छैन। इभन it's third party, अब पछि पैसा सिसा भयो भने ट्राइम्फकै हालिदिन्छु। अनि मैले यो थर्ड पार्टी नै लगेज ऱ्याक पनि हालेको छु, which is around 2500 to 2600। अनि बाँकी त मैले के हालेको छुइनँ, यो त ह्यान्ड गार्ड थियो कम्पनी फिटेड, त्यो लडाएर लडाएर मैले भचाइदिएँ। अब अरू त केही हालेको छैन। What about you?
A okay. So मेरो बाइकमा चाहिँ मोड्स भन्दाखेरि अब सबैले नोटिस गर्ने, सुरुमै नोटिस गर्ने मोड भनेको चाहिँ टायर हो होइन। मैले टायर चाहिँ सुरुमै चेन्ज गरेँ हो। पहिला मोटिभ टायर चेन्ज गर्नुको फर्स्ट मोटिभ चाहिँ हाइट घट्छ भनेर हो, तर त्यो भ्रममा नपरौँ, त्यो टायर चेन्ज गरेर हाइट घट्दैन। मैले हालेको चाहिँ म्याक्सिसको म्याक्स पोलारिस भन्ने टायर हो, म्याक्स पोलारिस भन्ने टायर हो। यो एक्चुअली नै राम्रो छ यो tyre. Dirt tyre 75-25 tyre हो यो, 75% dirt 25% on road tyre हो होइन। अनि एक्चुअली नै राम्रो छ, कम्पनीले दिने टायरभन्दा राम्रो लाग्यो मलाई यो टायर। अब किन राम्रो लाग्यो त होइन, एउटा त डटमा जुन अफ रोड अलिकति लुज सोइल हुन्छ त्यसमा यसले राम्रो पर्फर्म गर्छ एकदम एक्ज्याक्टली त्यो गर्ने नै भयो, किनकि 75% डट टायर भयो। अर्को चाहिँ यसको के भने टार्म्याकमा पनि खासै चिप्लिँदैन, त्यस्तो चिप्लिँदैन। रेनी सिजनमा एकदमै पानी परेको बेलामा चाहिँ अब एकदमै एग्रेसिभ कर्नरिङ गरिरहेछ भने अलिकति स्लाइड भएको हो कि जस्तो फिल चाहिँ हुन्छ। बाइक चिप्लिँदैन है, मैले बहल हानेको छु, चिप्लिँदैन, एकदम राम्रो छ। अब नेक्स्ट अप्सन यदि कसैले अब आफ्नो स्क्र्याम छ टायर हेर्दै हुन्छ भने एकचोटि यो पनि चेक गर्दा हुन्छ, म्याक्सिसको म्याक्स पोलार टायर हो। सो यो चाहिँ मैले शारदाको रेकमेन्डेसनमा हाले हो।
मैले चाहिँ टायर चाहिँ चेन्ज गरेको छैन, स्टक टायर हो। जबसम्म यो टायर घिसिँदैन
अर्को मोड भनेको चाहिँ मैले लोवर इन्जिन गार्ड हालेको छु। हामी चाहिँ ट्रामकै हो, कम्पनीकै लोवर इन्जिन गार्ड हाले हो।
कम्पनीकै,
बाँकी त खासै मोड केही पनि छैन।
त्यही त मेरो चाहिँ स्टक टायर हो, चेन्ज गरेको छैन। पहिला यसलाई घिसाएर घिसाएर खतम गर्ने अनि चाहिँ अर्को टायर चेन्ज गर्ने, किनकि पहिला स्टक टायरमा एक्सपिरियन्स लिउँ नि, मलाई त केही पनि थाहा छैन होइन। पहिला स्टक टायरमा एक्सपिरियन्स लिने, त्यसपछि चाहिँ 75-25 हाल्ने कि 90-10 हाल्ने कि 100% नै डट टायर हाल्ने, त्यसपछि डिपेन्ड गर्छ नि।
त्यो एउटा दाइले हाल्नु भएको थियो मिटासको त्यो यत्रो यत्रो डट टायर होइन, त्यो इम्पोर्ट गरेर फेरि बवाल देखिन्छ त्यो टायर।
अनि ल सो मेनी क्वेसन मलाई कमेन्टमा आउँछ हिटिङ इस्युको बारेमा, कस्तो लाग्छ त हिटिङ इस्यु अहिलेसम्म आएको छ कि छैन?
हिटिङ इस्यु भनेको सब्जेक्टिभ हो। हेर, सिटीमा तिमी काठमाडौँको जाममा काठमाडौँमा गर्मी महिनामा चलाइरहेछौ भने अनि अफकोर्स अब 400 सिसी मोटरसाइकल हो होइन, बनेको अलिकति रेप गर्न अलिक चलाउनुको लागि बनाएको मोटरसाइकल हो। अन्त काठमाडौँको जाममा यहाँबाट त्यहाँ ब्रेक हान्ने, फेरि त्यहाँबाट त्यहाँ ब्रेक हान्ने, अन्त तातो घाममा बस्दाखेरि हिट चाहिँ हुन्छ है, हिट नहुने होइन। तर हिट हुने बित्तिकै हाम्रो फ्यान चलिहाल्छ, रेडिएटर चलिहाल्छ। सो इन्जिन त कुलै बस्छ है, इन्जिनको टेम्परेचर चाहिँ मेन्टेन्डै बस्छ होइन। अब आफूलाई खुट्टामा हिट कतिको फिल हुन्छ भन्ने कुरा चाहिँ आफू अब सब्जेक्टिभ। अब हाफ प्यान्ट लाएर हिँडेको भने त अभियसली फिल हुन्छ, पोल्छ होइन।
अब हाफ कट
अब अलिक ट्राउजर साउजर प्यान्टहरू लगाएको छ भने त्यस्तो फिल हुँदैन। अनि अर्को भनेको कुलिङ सिस्टमले राम्रै काम गर्छ। सो त्यस्तो हिटिङ इस्यु चाहिँ मलाई फिल भएको छैन। हिटले गर्दाखेरि बाइक बन्द हुने, तातेर बाइकलाई रोकेर सेलाउनु पर्ने त्यस्तो चाहिँ परेको छैन।
मेरो पनि म त झन् उसले पनि मेन त कन्टिन्युसली राइड गर्छ, म पनि कन्टिन्युसली 200-300 किलोमिटर राइड गरिदिन्छु, तर अहिलेसम्म हिटिङले गरेर गाडी रोकेको यो गरेको त्यो गरेको अहिलेसम्म फेस भएको छैन।
अर्को यसमा अर्को अब प्रब्लम भन्ने कि अब I mean के छ भने प्रब्लम होइन तर डिसएडभान्टेज के हुन्छ यसमा भन्ने पर्ने चिज हो क्या यो, किनकि म्याक्सिममले फेस गर्नुहुन्छ, इभन डोमिनारहरूमा पनि हुँदो रहेछ, मैले अस्ति भर्खर थाहा पाएको। सो के छ भने नि यसको चाहिँ यहाँनिर चाहिँ यसको क्याटालिटिक कन्भर्टर छ होइन। सो यो क्याटालिटिक कन्भर्टर यहाँ छ, अनि हाम्रो फ्रन्टको चेन स्प्रकेट यहाँ छ, राइट। सो जब हामी चेनलाई ल्युब गर्छौँ होइन, चेनमा तेल हाल्छौँ, सफा त गर्नु पऱ्यो। सो चेनमा ल्युब गर्छौँ, ल्युब गर्दाखेरि चाहिँ जुन त्यो एक्सेस ओइल अब धेरै हालेर कोहीलाई झुकेर के हुन्छ, म्याक्सिमम् धेरै नै हालिन्छ नि, त्यो एक्सेस ओइल जुन चेनमा हुन्छ नि त्यो यहाँबाट ड्रप हुन्छ। अब अरू बाइकहरूमा, नर्मल बाइकहरूमा चाहिँ के हुन्छ, त्यो एक्सेस ओइल त्यो चेनमा हालेको तेल चाहिँ झरेर तल जमिनमा जान्छ, सो प्रब्लम भएन होइन। यसको चाहिँ के हुन्छ भने त्यो एक्सेस हालेको जुन त्यो तेल छ नि भर्खरै ल्युब गरेर निस्किँदाखेरि त्यो तेल चाहिँ अलिकति हिट भएर यो हाम्रो क्याटालिटिक कन्भर्टर जुन चाहिँ तातेको हुन्छ नि तल, यो बेन्ड पाइपभन्दा तलतिरको हो, यहाँनिर आएर झर्छ क्या। अब के हुन्छ प्रब्लम भने त्यो तात्छ होइन, एकदमै तातिरहेको हुन्छ, अनि त्यो ओइल झरेपछि त्यहाँबाट धुवाँ आउँछ, अनि कहिलेकाहीँ त एकदमै धुवाँ आउँछ क्या। अनि अब त्यो प्रब्लम होइन, इस्यु होइन त्यो होइन, त्यो त्यही चेनमा हालेको तेल झरेर डढेर धुवाँ आयो होइन। बट अब अरू मान्छेलाई त थाहा छैन नि त त्यो कुरा। अनि जाममा रोकेको बेलामा के भइन्छ भने मान्छेहरू गाडी बाइक रोकेर अथवा बसबाट झरी झरी पनि बाइक त्यहाँ आगो लाग्यो आगो लाग्यो भनिदिन्छन् क्या होइन। सो सुरुमा फर्स्ट त्यस्तो हुँदा चाहिँ म पनि आत्तिएको थिएँ के भयो त्यो भनेर, बट पछि पछि थाहा भइसकेपछि म तिनीहरूलाई पनि भन्छु यस्तो यस्तो भएको भने, तर त्यो चाहिँ एउटा इम्बेरेसिङ मुमेन्ट जस्तो चाहिँ त्यो चाहिँ फिल हुन्छ। तर त्यो अब त्यो के भन्ने त्यसलाई प्रब्लम भन्ने कि अब I don't know something, त्यो त्यस्तो हुन्छ क्या। डोमिनारमा पनि हुन्छ भने सुनेको थिएँ मैले चाहिँ एकचोटि त्यो
तर डोमिनारमा हुँदैन, किनकि यो भनेको हाम्रो चेन भनेको ट्रायम्फको चेन जहिले अपोजिट साइडमा हुन्छ अरू बाइकभन्दा, त्यही भएर पनि होला।
होइन, चेनले म्याटर गर्ने भन्दा पनि तिम्रो बेन्ड पाइपको कता गइरहेछ भन्नेले म्याटर गर्छ नि त। अब डोमिनारको पनि त्यतै साइडमा, उतापट्टि पनि त्यतै साइडमा गइरहेको रहेछ र चुइन्छ भने त हुन सकिने, डोमिनारको पनि हुन्छ भन्ने कुरा चाहिँ मलाई इटरीको दाइले भन्नुभएको। उहाँ त इटरी के अरे बजाज अटो सिटीको दाइ, अहिले ट्रायम्फ अटो सिटी गर्नु चलाउनुहुन्छ, उहाँले भन्नुभएको हो होइन। ट्रायम्फ अटो सिटीको अनर हो उहाँ जयन दाई, उहाँले भन्नुभयो मलाई। त्यही एउटा इस्यु नै। अर्को भनेको यसमा सबै दाग हुन्छ त्यो कपडाले छोएर, त्यही हो। बाँकी यस्तो प्रब्लमेटिक त्यस्तो प्रब्लम हुने केही छैन। अर्को मान्छेले मलाई सोधिरहेको कुरा चाहिँ के हो भने भाइब्रेसन कतिको आउँछ भनेर सोध्छन् है। अनि एकदम भाइब्रेसन आउँछ अरे दाइ भनेर सोध्छन् क्या मलाई सिधै। त्यस्तो एकदम भाइब्रेसन आउँदैन है, तर लो गियरमा अलिकति भाइब्रेसन चाहिँ फिल हुन्छ पहिला सुरु त होइन, लो आरपिएममा। अनि माथि टप एन्डमा जाने हो भने 120भन्दा माथि लगिसकेपछि भाइब्रेसन फिल हुन्छ, मिररमा, ह्यान्डमा र फुटब्रेकमा 120 130भन्दा माथि गएपछि भाइब्रेसन फिल हुन्छ। अनि मिड रेन्जमा खासै भाइब्रेसन फिल हुँदैन, त्यही लो रेन्ज र टप एन्डमा भाइब्रेसन अलिकति फिल हुने हो। त्यस्तो अनबियरेबल चलाउनै नसकिने भाइब्रेसन चाहिँ छैन होइन, चलाउनु त इजी सकिन्छ तर अलिअलि फिल चाहिँ हुन्छ।
छैन मैले नि,
अब कसरी कम गर्न सकिन्छ भन्दाखेरि अब यस्तै गान्डो आफ्टर मार्केट चिजहरू हाल्नु भएन होइन, किनकि यो डाइरेक्टली हाम्रो फ्रेममा होइन अनि यिनीहरूमा माउन्ट गरेको हुन्छ होइन। अब यिनीहरू यो ट्रायम्फले त आफ्टर मार्केट हाल्नको लागि भनेर माउन्टिङ पोइन्ट राख्दा हुँदैन नि, उनीहरूले त आफ्नै एक्सेसरीको लागि माउन्टिङ पोइन्ट राखेको हुन्छ होइन। अनि ट्रायम्फको चाहिँ यस्तो लामो लेगार्डवाला एक्सेसरी छैन क्या, कस्तो सटल एक्सेसरीहरू छ हेर्ने हो भने त्यहाँ होइन। अनि त्यसको लागि माउन्टिङ पोइन्ट र यसको माउन्टिङ पोइन्ट फरक हुन्छ। सो यसले पनि भाइब्रेसन इन्ड्युस गर्न सक्छ है, यो नराम्रो हो भन्ने चाहिँ होइन मैले, तर भाइब्रेसन इन्ड्युस गर्न चाहिँ सक्छ है।
तर मैले चाहिँ फिल गरेको छैन। इभन म 150सम्म गएको पनि छु, तर फिल चाहिँ गरेको छैन।
सो फिल गरेको छैन।
अब त्यो मैले फिल भाइब्रेसन भएर पनि मैले फिल नगरेको हुनसक्छ, किनकि म भनेको बाइकिङ इन्डस्ट्रीमा अहिले नयाँ नयाँ हो। अब तिम्रो चाहिँ टप स्पिड कति हो यो बाइकमा?
टप स्पिड भनेको एउटा त स्पिड चलाउनु हुँदैन हेर केटा हो होइन, एकदम सेफ भएर चलाउनु पर्छ होइन।
त्यो त मलाई नि safe ride, safe stay safe.
त्यस्तो टप स्पिड भनेर पुरै चलाउने होइन, तर अब एउटा सर्टेन ब्रस्टको एड्रेनालिनको लागि सर्टेन झ्याप्प एकचोटि हेरौँ त भनेर चाहिँ मैले पोखरा जाने बेलामा चाहिँ त्यो आबु खैरेनी पोखराको जुन त्यो हाइवे छ नि हाम्रो, त्यो हाइवेमा ट्राई गरेको थिएँ।
होइन। सो म चाहिँ 145, 150, 145, near about 145, 150सम्म पुग्न लाग् 5 150 पुगेको थिइनँ, 145सम्म पुगेको थियो होला। अनि त्यसपछि चाहिँ अगाडि होइन, त्यो एउटा स्प्रिन्ट हानेको मैले, त्यही हो होइन। अनि सो 145 अराउन्ड भनौँ न।
मेरो पनि त म ओभर स्पिड त गर्दिनँ, तर विराटनगर जाने बेला त्यो भिमानको बाटोनिर चाहिँ मैले कतिसम्म चाहिँ जाँदाखेरि भाइब्रेसन फिल हुन्छ कि हुँदैन अनि टेस्ट गर्नको लागि मात्र कति, अब आफूसँग 400 cc bike छ, कतिसम्म चाहिँ कुद्छ भनेर अलिकति जिज्ञासा हुने हुन्छ नि त। अनि त्यही जिज्ञासा मैले नि 145 एराउन्ड गरेको, 140को माथि गएको छ, अब 50 टच गरेको छ कि छैन मलाई थाहा छैन, तर त्यही 145, 144 एराउन्ड मेरो पनि भएको छ। अनि ल सबैभन्दा धेरै क्वेसन सोध्ने भनेको एउटा यो पनि हो कि हाइट, तिम्रो हाइट कति हो?
मेरो हाइट अलिक राम्रो दिनमा 5'6 नत्र 5'5 हो होइन।
अनि 5'5लाई कति कम्फर्टेबल हुन्छ त?
कम्फर्टेबलको कुरा गर्ने हो भने नयाँ बाइक सोरुमबाट निकाल्ने बित्तिकै अलिकति इन्टिमिडेटिङ हुनसक्छ नयाँ बाइक हो, फर्स्ट टाइमको मोटरसाइकल हो भने चाहिँ। पहिला बाइक चलाइरहेको छ भने अलिकति कम इन्टिमिडेटिङ हुन्छ, किन यो बाइक ठुलो छ, हेभी छ, बिग बाइक हो होइन, अग्लो छ क्या मेन प्रब्लम होइन। अनि त्यसको लागि डिफ्रेन्ट जुगाडहरू गर्न सकिन्छ है, तर बाइकको अर्गोनोमिक्समा चाहिँ चेन्ज गर्नु हुँदैन। बाइकको अर्गोनोमिक्स चेन्ज गऱ्यो भने चाहिँ राइडिङ त्यो ट्रायङ्गल बिग्रिन्छ है। सो बाइकको अर्गोनोमिक्स चेन्ज नगरिकन हामीले के के जुगाड गर्न सक्छौँ? सो मैले सुरुमा भने टायर्स है, सागर दाइले मलाई रेकमेन्ड गर्नुभयो, सो मैले टायर चेन्ज गरेँ होइन। 10 mm यसले अलिकति 10 mm त भन्यो घटाएको हो कि जस्तो गर्छ, तर त्यति ठुलो डिफ्रेन्स चाहिँ देखाउँदैन यो टायरले, किनकि मलाई फिल भएन, अरू मान्छेले पनि फिल गर्दाखेरि भएन। सो मेजर डिफ्रेन्स मलाई दिएको भनेको चाहिँ सिटले हो है। सो मैले चाहिँ सिट अलिकति ट्रिम गरिदिएँ होइन, ट्रिम गरिदिएर अनि रिस्टिचिङ गरिरहेको छु होइन। सो डिफ्रेन्स लुक पनि त्यति डिफ्रेन्स देखिँदैन, थाहै पाउँदैन कसैले होइन सिट ट्रिम गरे भनेर। अनि त्यसपछि मैले अलिक कन्फिडेन्स पनि राम्रो बिल्ड भयो मलाई त्यसपछि। त्यसपछि मैले मेनी राइड्सहरू हानिसक्यो, अहिले त इजी इजी छ, अहिले त्यस्तो प्रब्लम छैन।
मेरो चाहिँ हाइट 5'7 हो, खुट्टा दुवैतिर टिप्टो चाहिँ हुन्छ, तर मलाई स्टार्टिङमा मलाई नै अलिकति गाह्रै फिल हुन्थ्यो, अनि बाई the time मलाई अहिले सजिलै फिल भएको छ। तर इभन अफ रोडमा चाहिँ अलिकति प्यानिक चाहिँ हुन्छु म, किनकि अफ रोडमा खुट्टा पुग्दैन। अब अफ रोडमा ओह्रालो एकदम डेन्जर ओह्रालो यत्रो यत्रो ढुङ्गा छ भने म प्यानिक हुन्छु। अब त्यही ओभर टाइम मेरो त्यो पनि हराउँदै जान्छ होइन। अनि एउटा कुरा, अर्को कुरा पनि के थियो भने सिटीमा कतिको यो एक्सेसेबल हुन्छ, कतिको कम्फर्टेबल हुन्छ यो बाइकहरू ट्राफिकहरूमा?
सो साँच्चीकै भन्नुपर्दा चाहिँ सिटीको लागि बनेको चाहिँ होइन है, यो बाइक सिटीको लागि बनेको बाइक चाहिँ होइन, किनभने एउटा त हेभी छ, अग्लो छ होइन, माइलेजको त्यस्तै कुरा आउँछ, अनि त्यसमाथि 400 cc कुनै पनि सिटिजको लागि बनेको बाइक हो जस्तो लाग्दैन मलाई नेपालको कन्टेक्स्टमा है। अनि किनभने अब यहाँबाट उता हुँदा जाम हुन्छ, त्यहाँबाट उता जाँदा जाम हुन्छ होइन। सो एकदमै सिटीको लागि बनेको बाइक चाहिँ होइन। सिटीको लागि चलाउन सकियो, चलाउन सकिने होइन, चलाउनु त मान्छे CBR 600 पनि काठमाडौँमा चलाएरै हिँडिरहेको छ नि होइन, चलाउन सकियो, तर सिटीको लागि बनेको बाइक होइन। हाइवे टुरिङको लागि र लङ राइड्सको लागि होइन, माइन्युट लाइट अथवा मिडियम लेभलको अफरोड होइन, पुरै इन्ड्युरो नै चाहिँ होइन, तर मिडियम लेभलको अफरोड अलिकति बबाले अफरोड हान्न पनि सकिन्छ अफरोडको लागि, लङ राइड्सको लागि, कन्टिन्युस राइडको लागि होइन। अनि I mean pillion हालेर वेटहरू अलिकति वेट ब्यागहरू सबै हालेर राइड गर्नको लागि चाहिँ एकदमै कम्फर्टेबल, एकदमै बवाल होइन। ढाड पनि दुख्दैन, हात पनि दुख्दैन, एकदम राइडिङ अर्गोनोमिक्स पनि एकदमै राम्रो छ, क्लच पनि लाइट छ होइन। अब टर्क र पावरको त के कुरा गर्नु, 40 bhp हो, 37 Nmको टर्क हो होइन। सो त्यही हो, सिटीको लागि चाहिँ मलाई बनेको जस्तो लाग्दैन, तर you can ride सिटीमा।
हामी डेली सिटीमै चलाउँछौँ, त्यति यो मतलब भएन, एकदम कम्फर्टेबल नै छ भने त तपाईँलाई एकचोटि युज यो एक त यो बाइक भने एकदम इजी टु राइड बाइक हो क्या।
चलाउँछ
तपाईँलाई त्यो अरू बाइकहरूमा तपाईँलाई पहिला हात बसाउनु पऱ्यो, यो बाइकमा के भन्छ, मेरो फर्स्ट टाइम फर्स्ट बाइक हो, सुरुदेखि नै मेरो एकदम easy to ride, fun to ride bike हो क्या। अनि तपाईँ आरामले चलाउन सक्नुहुन्छ। अगर तपाईँलाई सिटीकै लागि मात्रै चाहिन्छ, हाइवेकै लागि मात्रै चाहिन्छ भने चाहिँ you can go for Speed 400, which is very good option for highway and city ride होइन।
एक्ज्याक्टली। अब अलिकति हाइट पनि निकै नै कम छ, अलिकति इन्टिमिडेटिङ लाग्यो बाइक, अलिक अग्लो लाग्यो भने चाहिँ स्पिड एकचोटि चेकआउट गर्दा हुन्छ।
अनि
स्पिड चाहिँ सिटीको लागि त बवाल छ है, अनि फेरि पुल पनि स्पिडको बवाल छ। यसको चाहिँ ट्युनिङ अलिक एडभेन्चरको लागि बनाएको भएर ट्युनिङ अलिक फरक छ, त्यही हो।
स्क्राम्बलर टाइपको।
रेकर्ड भइरहेको छैन। अनि यो बाइक भनेको प्रायः जसो मिक्स रोडको लागि हो, अफ रोड अन रोड तपाईँ जहाँ पनि लिएर जानु सक्नुहुन्छ, it doesn't matter होइन। अनि ल अब यति, अब यत्रो लङ भिडियो किन बनाउनु, अब एउटा सर्टमा एक दुईवटा क्वेसन सोध्छु। तिमीले अहिलेसम्म कतिवटा बाइक चलाइसकेछौ?
मैले अहिलेसम्म तिनवटा बाइक चलाएको छु। अनि म त्यो तिनवटामा नो बायस है, केही पनि होइन। मैले ड्युक चलाएँ, बुलेट चलाएँ, अनि यो चलाएँ, राइट। अनि bias, without being any bias मलाई ऱ्याङ्क गर्नुपर्छ, ऱ्याङ्क गर्नु छ भने चाहिँ I choose this motorcycle over त्यो तिनवटाको एनी डे होइन। अनि सेकेन्डमा चाहिँ I choose duke, अनि थर्डमा चाहिँ क्लासिक। क्लासिक मेरो पुरानो थियो, पुरानो भर्जन होला। अनि अब किन चाहिँ मैले क्लासिकलाई चाहिँ थर्डमा राखेको भन्दाखेरि पहिला त अब लङ रुटमा हिँड्दाखेरि I mean अलिकति किन किन पावर कम भएको चाहिँ टर्क क्या। अब त्यो बिपीकै हाइवेमा, बिपी हाइवे त सिन्धुलीको उकालोमै पनि अलिक कस्तो अप्ठ्यारो गरेर चढ्या हो कि जस्तो फिल हुन्छ मलाई होइन।
कुन पावर?
अनि अर्को चाहिँ भनेको एक्सेसिभली बबाल हेभी छ है, योभन्दा पनि भारी छ त्यो। अनि अर्को भनेको धेरै प्रब्लम फेस हुने क्या। अब एउटा राइड गर्छ, मुस्ताङै गयो, त्यतिखेर मुस्ताङको बाटो पनि अलिक नराम्रो थियो, मुस्ताङै गयो भने पनि अब सामानहरू चाहिँ अब कति सामान झरेर पोलिथिनमै लिएर आउनुपर्ने अवस्था हुन्थ्यो क्या। क्लासिकमा चाहिँ स्ट्यान्ड झरिदिने, कतिको साइलेन्सरै झरिदिने होइन, डोरीले बाँध्नुपर्ने, हेडलाइट तल लित्त हुनुपर्ने।
मैले अस्ति मुस्ताङ राख्ने त एकजनाको नम्बर प्लेट बोकिरहेको थियो।
एक्ज्याक्टली होइन, त्यो खै के हो त्यो फिट एन्ड फिनिसको प्रब्लम हो कि के हो होइन। तर बाइक क्लासिक पनि राम्रो छ, नराम्रो होइन।
क्लासिक नि राम्रो हो एक,
अब ड्युक भनेको चाहिँ ड्युकै हो है, त्यो बाइक त नेक्स्ट लेभल स्मुथ छ, नेक्स्ट लेभल पावरफुल छ है।
डिक भनेको डिक
अनि चलाउन पनि बल मजा आउँछ। त्यसको र यसको पर्पजै फरक हो। त्यो दुइटा बाइकको कम्पेरिजन के गर्ने होइन, ड्युक र यिनीहरू भनेको पर्पजै फरक हो। त्यो त स्ट्रिट फाइटर भन्छ त्यसलाई होइन। सो त्यो बाइकै डिफ्रेन्ट हो है। अनि बेसी अब कुरै गर्ने हो भने त तिनवटा बाइक नै फरक फरक बाइकहरू हुन् होइन।
डिफ्रेन्ट डिफ्रेन्ट बाइक हो।
अनि तर मलाई चाहिँ ती तिनवटामा यो राम्रो लाग्यो। अब उहाँ चाहिँ सिधै डिओबाट ट्रायम्फमा आउनु भएको छ होइन।
सिधै डिओ र ट्र्याकमा आएको छु।
राइडिङ एक्सपिरियन्स चाहिँ सिधै अब बाइक भनेको उसको फर्स्ट ट्रायम्फ हो।
फर्स्ट हो।
अनि अब के छ त एक्सपिरियन्स भन्नुहोस्।
मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि, सर्टमा भन्नुपर्दाखेरि स्टार्टिङमा मलाई एकदम एउटा स्केप्टिकल टाइप मलाई फिल भइरहेको थियो कि मैले किनेँ भने, इनकेस मैले के गरेँ किनेँ भने, मैले कुनै बाइक नै चलाएको छैन, मलाई क्लच समातेर त्यो गियर चेन्ज गर्ने कुनै त्यो थाहा नै छैन क्या। मैले डाइरेक्ट त्यो ड्राइभिङ स्कुलमा गएर ड्राइभिङ सिकेर 2-3 दिन लाइसेन्स निकालेर यहाँ डाइरेक्ट यो बाइक चलाएको सोच। म त सुरुमा किन्ने बित्तिकै मलाई त सुरुमा फर्स्ट अफ अल मलाई डर के थियो, किनकि एक हप्ता मेरो क्लच प्लेट जाने हो कि, बाइकहरू कतिचोटि लड्ने हो कि, किनकि हेभी छ यो बाइक। अनि त्यही भएर मैले डरले सुरुमै यो लगाइदिएको, लड्यो भने नि यसले बचाओस् भनेर। तर होपफुली लड्न त लडेँ, तर त्यति केही पनि ड्यामेज भएको छैन। ड्यामेज भने कि त्यो ह्यान्ड गार्ड
उसको चाहिँ के लकी पऱ्यो भने ऊ लड्न चाहिँ लड्यो, तर एकदम स्लो स्पिडहरूमा लड्यो क्या। अब हाई स्पिडमा लड्यो भने चाहिँ ड्यामेज हुन्थ्यो, तर अब अफ रोडमा अब एक गियरको 10को 5को स्पिडमा पल्ट्या हो क्या, लड्या भन्दिनँ कि त्यसलाई, पल्ट्या हो क्या,
लडेन पल्टा त्यो यस्तो चलाउँछ नि, यस्तो भएको हो क्या।
अब थाम्न नसकेर पल्ट्या हो। त्यही भएर ड्यामेज केही छैन, केही भएको छैन। अब अहिले त राम्रो राम्रो भइसक्यो होइन, वानथाङ सोलो हानेर आइसक्यो, राम्रो कुरा पुऱ्याइसक्यो, कोर्ला बोर्डर पुगेर आइसक्यो है।
कोर्ला बोर्डर 16, अब मनाङ पनि जाने हो तिहारमा।
अब मनाङ जाने होइन, ठिक छ। अब अहिले त बल कुदाउने भइसक्यो।
कर्नरिङमा चाहिँ अलिअलि चाहिँ अलिकति
त्यो कर्नरिङको कारणले पहिले गाली पनि खाएको छ एकचोटि, सौरा जाने बेलामा हाम्रो बबिन दाईको गाली खा,
मैले गाली खाएको छु सौरा जानेर, सबले मिलेर गाली गरेको छ मलाई कर्नरिङ गर्दाखेरि।
फिस्टेलमा भात खानु बसेको सबले घेरेर गाली खान्छ।
फेरि सबले आफ्नै एउटा एउटा टिप्स दिइरहेको छ कर्नरिङ गर्दाखेरि, कसैले टार्गेट फिक्सेसन, कसैले खुट्टा यतातिर गर्नु।
फाइदा यस्तै हो, ग्रुप राइड गर्दाखेरि एक्सपिरियन्स दाईहरूसँग राइड गर्दाखेरि फाइदा त्यो हो।
हो, तर त्यो पनि धेरै कुरा सिक्यो नि।
हामीले त्यतिखेर अब तिनीहरू त भेटेरन राइडरहरू होइन, हाम्रो सागर थापा दाई, अनि हाम्रो बबिन दाई, अनुज दाई होइन, अनि हाम्रो धीरेन भयो, धीरेन दाई, यिनीहरू सब एक्सपिरियन्स राइडरहरू हुन्, धेरै भेटरन राइडरहरू हुन्।
एक्सपिरियन्स ओभर। त्यो धीरेनले त क्लासिक 350 लगेर एभरेस्ट बेस क्याम्प पुगिदिएको थियो होइन।
हामी अनि त्यसपछि अनि धेरै एक्सपिरियन्स राइडर
अहिले फेरि ट्राइम बोकेर से फोक्सुन डोल्पाको रारादेखि डोल्पा
राराबाट डोल्पा गएको छ। अनि सो एक्सपिरियन्स राइडर्सहरू हुन्, तिनीहरूबाट इन्फर्मेसन लिनु सिक्नु भनेको एकदमै होइन, गाली पनि गर्नुहुन्छ त्यो दाइहरूले होइन, किनकि गल्ती अब लाइफ थ्रेट सर्टेन गल्ती गरेपछि त गाली गर्नुपर्छ।
एकदम राम्रो।
उसले चाहिँ गर्न चाहिँ के गरेको थियो, ब्लाइन्ड कर्नरमा बस सँगसँगै हिँडिरहेको थियो यसरी रङ साइडमा, त्यही भएर गाली खाएको हो खान चाहिँ। अनि तर त्यो गालीले उसलाई धेरै कुरा सिकाएको छ, उसलाई टिप्सहरू धेरै राम्रो पाएको छ।
त्यही त।
हाम्रो एउटा दाइले कता जाने हो कर्नरमा त्यतापट्टि हेर्नु होइन, अनि यो जतापट्टि लिन गर्दैछ त्यतापट्टिको लेगलाई अलिकति ओपन गरिदिनु भनेर सिकाएको छ। त्यसले उसलाई धेरै ग्रो गर्न हेल्प गरेको छ।
धेरै ग्रो गरेको छु म। पहिलाको भन्दाखेरि स्टार्टिङमा 100मा 20 थिएँ भने अहिले 100मा 60-70 छु। अझै 30 जति मलाई अझै इम्प्रुभ गर्नुपर्ने छ।
एक्ज्याक्टली। अब मलाई
इभन अहिले पनि मलाई कति कुरा थाहा छैन, सोध्ने भनेको फर्स्ट पर्सन म सोध्ने भनेको उसैलाई, उसलाई एभ्रिथिङ थाहा हुन्छ। इभन म लोमाङथाङ जाँदाखेरि पनि मेरो इन्जिन लाइट बल्दाखेरि फर्स्ट थिङ मैले कल गरेको उसैलाई, मेरो इन्जिन लाइट बलेको छ के भएको भने, किनकि मलाई बाइकहरूको बारेमा टेक्निकल नलेज जिरो छ। अनि उसलाई सोधेको, उसले यताउति एडभाइस दियो कि यो कुलेन्ट चेक गर्नु, यो चेक गर्नु भनेर। लास्टमा सबै ठिक थियो, त्यो ग्लिच रहेछ। मैले त्यही भनेँ नि सुरुमा, त्यो कहिले कहिले ग्लिच आउने रहेछ, कहिले कहिले अस्ति ट्र्याक्सन कन्ट्रोल आफै अफ भइदिरहेको थियो, ग्लिच थियो।
हुन्छ, अब मेसिन हो होइन, सर्टेन ग्लिचहरू आउँछ, तर त्यस्तो हुन्छ नि स्ट्यान्ड मान्छेलाई जहाँ छ त्यहीँ नै टक्रक्कै रोकिदिने खालको ग्लिच चाहिँ हुँदैन क्या।
मेसिन हो। त्यस्तो चाहिँ छैन। इभन त्यो बलेको इन्जिनले म लोमाङथाम पुगेर लोमाङथामदेखि यो कोर्ला बोर्डरसम्म पुगेको इन्जिन लाइट अनले नै।
डज के अरे कामले गर्छ सबै होइन।
काम चाहिँ मजाले।
अब अर्को चाहिँ के भन्दाखेरि ल एउटा इम्पोर्टेन्ट कुरा होइन, तिमी कोरोला बोर्डर लोमान्थाङ गएर आयो होइन, तिमी त्यहाँबाट गएर आइसकेपछि काठमाडौँमा यसलाई चेकअप गराउँदाखेरि कति खर्च आयो?
चेकअप गराउँदाखेरि मेरो खर्च भनेको 1300 कति मात्रै आएको थियो होइन। त्यो पनि एयर फिल्टर चेन्ज गर्नु परेको थियो, त्यो धुलै धुलो थियो एक त लास्टै।
के को खर्च आयो?
अन्त त्यो एयर फिल्टरको कस्ट हटाइदिउँ भने जिरो।
ल हेर्नु त एक्ज्याक्टली। अब
यो त्यही वास ल्युबहरूको 300-400 होला, त्यसपछि एक रुपियाँ खर्च आएन त्यो एयर फिल्टरको।
हो
त्यहाँदेखि धुलै धुलोको बाटो गएर हो, त्यो पनि 6200 किलोमिटरमा चेन्ज गरेको त्यो एयर फिल्टर।
मैले भन्न खोजेको कुरो त्यही हो क्या।
त्यही हो,
मैले पनि मुस्ताङ राइड हानेँ है, त्यसपछि धेरै अफरोडहरू उटपट्याङ बाटोहरू कस्तो कस्तो राइड हानेँ होइन, ननस्टप चलाउँछु म बाइकमा, बाटोमा रोकेर खाना खाने, एकछिन रोक्ने, फेरि 200 किलोमिटर रोक्ने गरेर चलाउँदिनँ, म ननस्टप चलाउँछु होइन, एकचोटि डेस्टिनेसन गराउनु।
त्यस्तो हामीहरू चलाउँदैन।
अनि तर जब सब राइड सकेर अब फर्किसकेपछि त एटलिस्ट बाइकलाई चेकअप त गराउनु पऱ्यो। अनि अब जस्तो बाटो गइएको हुन्छ त्यो बाटो देख्दाखेरि चाहिँ टन्नै 5-10 हजारै जान्छ कि जस्तो फिल हुन्छ।
मलाई पनि
तर एकचोटि सर्भिस सेन्टरमा लगेर चेकअप गरेर उहाँले हेरेर चेकअप गरेर फर्किँदाखेरि 300, 400, 500, म्याक्सिमम् 1000, 1200, 1500को बिल उठेर हुन्छ क्या। अब मैले यो इस्ट नेपाललाई 1700 किलोमिटरको राइड वान अन the go होइन, 3 दिन बाइक 3 दिनमा हो क्या, त्यो एक हप्ताको ट्रिप थियो, बसेकोलाई कन्टिन्युस राइडलाई हेर्ने भने 3 दिनमा 1700 किलोमिटरको राइड थियो।
त्यही त, अनि
यस्तो अहिले पहिरो गएको बेलामा यस्तो ध्वस्त बाटोमा 1700को राइड काठमाडौँ फर्केर आएँ मैले, चेन्ज नगरेको भनेको त्यो फ्रन्ट स्प्रकेट हो 500 रुपियाँको भनेको त्यो 500 रुपियाँ लेबर चार्ज सबै काम गरेको, 500 रुपियाँ लेबर चार्ज सबै काम गरेको होइन,
काठमाडौँ फर्केर आएँ। मैले चेन्ज नगरेको अनि 500 रुपियाँको अनि 500 त्यति हो।
त्यति हो, त्यति हो।
त्यति हो। चेन्ज गऱ्यो भनेको त्यति हो होइन, चेन्ज।
ल अब हामी भिडियोको अन्तिममा पनि आइसक्यौँ। अब हाम्रो यो पोडकास्ट जस्तै रिभ्यूमा ट्रायम्फको अब यति नै हो। अब कस्तो लाग्यो हजुरलाई हाम्रो यो पोडकास्ट जस्तै रिभ्यूको भिडियोमा? Do let me in the comments. अब I hope this video will help you to make decision whether to buy Triumph Scrambler 400X or go for another one. अब हाम्रो यही थियो सानोतिनो होइन। अब
जुनसुकै बाइक किन्नुभन्दा अगाडि एकचोटि त्यो बाइकको टेस्ट राइड चाहिँ लिनुपर्छ, अरूले भनेको कुराले हुँदैन होइन, आफूलाई सुट पनि गर्नुपर्छ बाइक होइन।
टेस्ट राइड
मलाई सुट गर्यो उसलाई सुट गर्यो भन्नेमा तपाईँलाई सुट नगर्न पनि सक्छ। एकचोटि टेस्ट राइड लिनु, सेल्फ एक्सपिरियन्स गर्नु होइन, अनि त्यसपछि डिसिजन मेकिङमा जस अलिकति भए पनि हेल्प चाहिँ गर्छ त्यसले।
त्यही त भनेको नि। अब यसो एउटा एक्जस्ट नोट सुनाइदिइहालौँ है। आया ल 3 2 1 गो। मलाई सबभन्दा बेस्ट लाग्ने भनेको यसको एक्जस्ट नोट नै हो। मलाई एकदम धेरै लाउड पनि छैन, धेरै त्यो हुन्छ नि बेसियर पनि छैन, एकदम ब्यालेन्स छ होइन। अब यो मेरो साथी लजाएर गइसक्यो होइन। अब यो भिडियोलाई पनि अब म पनि लजाएर जान्छु, यही इन्ड गरौँ, कसरी कसरी यो भिडियो बनायो। ल I hope you guys like this video. Do let me in the comments, share. अनि 1000 सब्सक्राइबर पुग्न आँटेको छ, सब्सक्राइब गरिदिउँ।
हाम्रो भर्जिन राइडर पनि छ।
अनि हामीसँग एकजना भर्जिन राइडर पनि छ, भर्खर भर्खर नयाँ, तर ऊ अलिकति लजालु स्वभावको छ। अब ल धेरै कुरा नलम्ब्याउँ, यही सकाम।
तपाईँलाई ह्याप्पी दीपावली इन एडभान्स, भाइटिकाको शुभकामना छ, छठ पर्वको शुभकामना छ। छिटो छिटो मेरो पनि 1000 सब्सक्राइबर पुऱ्याइदिउँ अनि मोनिटाइज पनि हुन्छ मेरो च्यानल होइन। ल यही हो, ल bye bye, ride safe, stay safe अनि ह्याप्पी दीपावली।